साउन महिनाको 25 गते सोमबार, तदनुसार 10 अगस्त 2026। हाम्रो लघुकथा केन्द्रको फेसबुक पेजबाट प्रसारण हुने लघुकथा सम्बन्धी मासिक समाचारको 60औं श्रृङ्खलामा हार्दिक स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ लघुकथा सम्बन्धी समाचारको साउन महिनाको मासिक समाचार। सर्वप्रथम मुख्य समाचार। लघुकथा प्रतियोगिताको नतिजा सार्वजनिक। लघुकथा कृति विमोचनको कर्मिकता। केन्द्रमा लघुकथाकारहरूको प्रवेश जारी। नियमित लघुकथा वाचन सम्पन्न। लघुकथाका स्रष्टाहरू सम्मानित र पुरस्कृत। अब सुन्नुहोस् समाचार विस्तारमा।
हार्दिक नमस्कार। र शब्द रचना साहित्य समाजले लघुकथा प्रतियोगिता 42औं श्रृङ्खलाको नतिजा असार 31 गते सार्वजनिक गरेको छ। विक्रम सम्वत 2083 असार 5 गते देखि 25 गतेसम्म फेसबुक पेजमा लघुकथा आह्वान गरे अनुसार प्रतियोगितामा प्राप्त 97 थान लघुकथाहरूबाट उत्कृष्ट 15वटा लघुकथा छनौट गरिएको थियो। नतिजा अनुसार नन्दलाल आचार्य प्रथम, श्यामप्रसाद श्रेष्ठ द्वितीय, सीता रेग्मी तृतीय, ध्रुवराज थापा पुरुष सान्त्वना स्थान र राजन कार्की पाजु, लक्ष्मीदास शर्मा, अन्जु शर्मा, गङ्गा खड्का, भोज विवश मगर, धनसिंह विश्व, दुर्गा वनवासी, अरुण बस्नेत, शान्ता तिमसिना, निता ढुङ्गाना भाटिया र कमला तामाङ गरी 11 जना स्रष्टाहरूले उत्कृष्ट स्थान प्राप्त गर्नुभएको आयोजक पक्षले जनाएको छ। विजय हासिल गर्ने सबै स्रष्टाहरूलाई आयोजकका तर्फबाट प्रमाणपत्र प्रदान गरिएको थियो। सुरभि साहित्य प्रतिष्ठानको आयोजनामा गोपीराम भण्डारीद्वारा लिखित अवरुद्ध आवाज लघुकथा कृतिको विमोचन भएको छ। साउन 2 गते शनिबार काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रमको उद्घाटन पानसमा दीप बालेर गरेपछि राष्ट्रिय गान तथा लघुकथा गान बजाइएको थियो। कार्यक्रमका सभाध्यक्ष युवराज मैनाली, प्रमुख अतिथि प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल, विशिष्ट अतिथिहरू गोपी मैनाली, ठाकुर शर्मा भण्डारी, महेश परसाई, नरेन्द्र राज पौडेल, हरिभक्त सिगदेल, विमल भौकाजी, मञ्जुश्री प्रधान तथा कृतिकार भण्डारीले कृतिको सामूहिक रूपमा विमोचन गर्नुभएको थियो। विमोचित पुस्तकमाथि समीक्षा गर्दै समालोचक गोपी मैनालीले कृतिकार भण्डारीलाई आख्यान र समालोचनाको चेत भएका लुकेको प्रतिभा भन्नुभयो। उहाँले केही उत्कृष्ट लघुकथाहरूको संक्षेपमा टिप्पणी गर्दै लघुकथाको निर्माण विधि ज्यादै राम्रो भएको, लघुकथाहरू शक्तिशाली हुँदाहुँदै पनि केही लघुकथाहरू लघुकथा बन्न नसकेको धारणा राख्नुभयो। अर्का समालोचक महेश परसाईले कृतिभित्र समाविष्ट 101 लघुकथाहरूले सामाजिक विकृति तथा विसङ्गति र विद्रोहका आवाज चर्काएको बताउनुभयो। भण्डारीका कथामा समस्या र समाधान दुवै पाइने दार्शनिक विश्लेषण सहितका लघुकथाहरू विशिष्ट भएकाले समकालीन लघुकथाहरूसँग प्रतिस्पर्धा गर्न सक्ने भाव व्यक्त गर्दै प्रसङ्गवश महेन्द्र चालिसे, महेन्द्र नेउपाने, खेमराज पोखरेल, लता केसी र विनोद नेपालको कथाकारिताको पनि चर्चा गर्नुभएको थियो। कार्यक्रममा हरिभक्त सिगदेल, ठाकुर शर्मा भण्डारी, मञ्जुश्री प्रधान तथा नरेन्द्र राज पौडेलले शुभकामना मन्तव्य राख्दै कृतिकार भण्डारीलाई बधाई तथा शुभकामना दिनुभएको थियो। लेखकीय मन्तव्य राख्दै कृतिकार भण्डारीले जीवनका विभिन्न आरोह अवरोहबाट प्राप्त ऊर्जा र पृथक बाटो लघुकथा सङ्ग्रहमा आफूले गरेको शोध कार्यपछि लघुकथा लेखन र पुस्तक प्रकाशनमा प्रेरणा पाएको बताउनुभयो। मातापिताको स्मरण गर्दै उहाँले कार्यक्रममा भएको उपस्थितिलाई आशीर्वादको रूपमा लिएको बताउनुभयो र उपस्थित सबैप्रति धन्यवाद ज्ञापन गर्नुभयो। प्रमुख अतिथि लुइटेलले साहित्यिक विधा र उपविधाको विषयमा वर्तमान समयमा उठेको विवादलाई कोट्याउँदै विधा ठुलो र उपविधा सानो भन्ने हुँदैन, बरु सर्जकले आफ्नो सिर्जनामा प्रयोगशीलता र निजी पहिचान हुनुपर्नेमा जोड दिनुपर्छ भन्दै कृतिकार भण्डारीलाई बधाई तथा शुभकामना दिनुभएको थियो।
कार्यक्रममा सभाध्यक्ष मैनालीले गोपीराम भण्डारीले आफ्नो लघुकथा कृतिमाथि शोधकार्य गरेको तथा सुरभि साहित्य प्रतिष्ठानलाई अवरुद्ध आवाज लघुकथा कृति प्रकाशन एवं विमोचन गर्ने अवसर दिएकोमा खुसी व्यक्त गर्नुभयो। कृतिकार भण्डारी लगायत कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद दिएर कार्यक्रम समापन गर्नुभयो। प्रतिष्ठानका सचिव अच्युत घिमिरेले सञ्चालन गर्नुभएको कार्यक्रममा प्रतिष्ठानका सहसचिव मेनका पोखरेल आचार्यले स्वागत मन्तव्य राख्नु भएको थियो। विक्रमसम्म 2083 साउन महिनामा हाम्रो लघुकथा केन्द्रमा प्रवेश हुने नयाँ लघुकथाकारहरू अन्जु चालिसे, लोचन फुलको थुङ्गा, अंशु कुमार गुप्ता, राजेन्द्र परदेशी, बलराम दङ्गाल, जमुना आचार्य कोइराला, राजभण्डारी विवश, सुमन कडरिया र चम्पा विवश राई रहनु भएको जानकारी व्यवस्थापक लता केसीले गराउनु भएको छ। लघुकथा प्रतिष्ठान पोखराको मासिक लघुकथा वाचनको 87औं श्रृङ्खला यही साउन 9 गते शनिबार पोखरामा सम्पन्न भएको छ। कार्यक्रममा प्रतिष्ठानका संस्थापक अध्यक्ष अल्पविराम पोखरेली, पूर्व अध्यक्ष लक्ष्मण थापा, सङ्गम सांस्कृतिक मञ्चका अध्यक्ष काजी गाउँले, दिनेश बस्नेत, रति भट्टराई, लोचना अधिकारी, कृष्णप्रसाद बाँस्तोला, छविलाल आचार्य, जमुना कायस्थ, आकाश अधिकारी, ढाका मोहन बराल, लक्ष्मी थापा, मातृका प्रसाद ढुङ्गाना, लीला आचार्य लगायतले आफ्ना लघुकथा वाचन गर्नुभएको थियो। प्रतिष्ठानका अध्यक्ष कल्याण पन्तको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा अध्यक्ष पन्तले लघुकथाका सैद्धान्तिक तत्त्वहरू जोडेर मात्रै राम्रा लघुकथा नबन्ने बताउँदै लघुकथामा मारक क्षमता हुनुपर्ने जोड दिनुभयो। विक्रमसम्म 2074 सालदेखि आफ्ना गतिविधि सञ्चालन गर्दै आएको बताउँदै उहाँले नेपालभरि नै नियमित रूपमा लघुकथा वाचन गर्ने एकमात्र संस्था लघुकथा प्रतिष्ठान पोखरा नै भएको दावी गर्नुभयो। कार्यक्रममा पृथ्वीनारायण क्याम्पसका पूर्व प्रमुख गेहेन्द्र स्वर कोइरालाले नेपाली साहित्य क्षेत्रमा लघुकथाले विशेष महत्त्व राख्ने गरी पोखरेली लघुकथाकारहरू लाग्नुपर्ने धारणा राख्नुभयो। आफूले लेख्ने विषयवस्तु सम्बन्धी अध्ययन अनुसन्धानको आवश्यकतामा जोड दिँदै उहाँले साधनाबाट मात्र असल साहित्य जन्मिने धारणा व्यक्त गर्नुभयो। गीतकार प्रतिष्ठानका अध्यक्ष तथा गण्डकी प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्य अनुराग अधिकारीले विभिन्न संस्थाहरूसँग मिलेर गतिविधि सञ्चालन गर्नका लागि प्रज्ञा प्रतिष्ठानले योजना बनाएको जानकारी दिँदै कुराभन्दा काममा ध्यान दिएर सबै मिलेर गण्डकी प्रदेशका भाषा, साहित्य, कला, संस्कृति र सङ्गीतको उत्थानका लागि एकजुट हुनुपर्ने अधिकारीले बताउनुभयो। प्रतिष्ठानका सचिव विष्णु प्रसाद बाँस्तोलाले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा प्रतिष्ठानका उपाध्यक्ष गीता तिवारीले लघुकथाको विधागत पहिचानका लागि प्रतिष्ठानले काम गर्दै आए पनि पुस्तान्तरणका लागि पहल गरिनुपर्ने विचार राख्नुभयो। लघुकथा प्रतिष्ठान पोखराका संस्थापक अध्यक्ष अल्पविराम पोखरेलीलाई लघुकथा समाज नेपालले पूर्णप्रसाद ब्राह्मण लघुकथा सम्मान 2083बाट 19औं लघुकथा दिवसको अवसरमा भदौ 5 गते सम्मान गर्ने र उहाँका दुईवटा लघुकथा सर्वनाम थिएटरका कलाकारद्वारा मञ्चन गर्ने भएको छ। यसै खुसीमा लघुकथाका स्रष्टा विष्णुकुमार श्रेष्ठ अल्पविराम पोखरेलीलाई हार्दिक बधाई व्यक्त गर्दछौँ। साउन 16 गते शनिबार भक्तपुरमा कुतह पिकाकको आयोजनामा सम्पन्न पुरस्कार कार्यक्रममा नेपाल भाषा तथा नेपाली भाषाको साहित्यिक त्रैमासिक पत्रिका स्वर्णद्वारले लघुकथा स्रष्टाहरूलाई हर्षकृष्ण स्वर्णद्वार पुरस्कार प्रदान गरेको छ। पत्रिकाका सम्पादक तथा प्रकाशक विमल ताम्राकार, व्यवस्थापक विष्णु केशरी ताम्राकार र पुरस्कारका संस्थापक कृष्णलाल प्रधान हुनुहुन्छ। स्वर्गद्वारी त्रैमासिक पत्रिकामा 2 वर्षभित्र प्रकाशन भएका 172 लघुकथाहरूमध्ये अग्रज लघुकथाकार दिव्य गिरीको मुकुट लघुकथा, दिव्या ताम्राकारको परिणाम लघुकथा र मुना ताम्राकारको मुनाको सन्देश लघुकथा क्रमशः प्रथम, द्वितीय र तृतीय भएका थिए। विजय प्राप्त स्रष्टाहरूलाई क्रमशः नगद रु 55,000, 35,000, 25,000 र प्रमाणपत्र सहित पुरस्कार गरिएको थियो। कार्यक्रममा पुरस्कार प्राप्त गर्नुभएका दिव्य गिरी र दिव्या ताम्राकारले आफ्नो पुरस्कृत लघुकथा वाचन गर्नुभएको थियो। कार्यक्रममा पुरस्कार चयन समितिका संयोजक, समीक्षक तथा निबन्धकार पूर्ण ताम्राकारले पुरस्कृत लघुकथाको चयन पद्धति र लघुकथाको बारेमा मन्तव्य प्रकट गर्नुभएको थियो। यसैगरी सुरभि अच्युत चालिसे लघुकथा पुरस्कार 2083बाट लघुकथाविद खेमराज पोखरेल सम्मानित हुनुभएको छ। साउन 16 गते शनिबार काठमाडौँमा सुरभि साहित्य प्रतिष्ठानको 17औं वार्षिक साधारण सभाको अवसरमा आयोजित विशेष कार्यक्रममा नगद रु 10,000 र सम्मानपत्र सहित सुरभि अच्युतराम चालिसे लघुकथा पुरस्कार 2083बाट खेमराज पोखरेललाई गोकर्ण नगरपालिका 8 का मेयर दीपक कुमार रिसालले प्रदान गर्नुभएको थियो। हवस् त आजलाई लघुकथा सम्बन्धी समाचार यति नै। समाचार सङ्कलनमा लता केसी काठमाडौँ, समाचार सम्पादनमा राजु छेत्री अपुरो मलेसिया र म प्रस्तोता शुभ शर्मा पोखरादेखि बिदा हुन्छौँ। शुभरात्रि।